Kere o asewaro, Temmukhi Dharan Yetang 8.8 channel ke omethumra kebachhiba kere o lamdak waro, anga Yasoda Yakthungma. रेडियो धरान च्यानलबाट आउने विभिन्न कार्यक्रमहरू छन्, त्यसमध्ये कार्यक्रम लिम्बू सेरोफेरो लिएर म उपस्थित भएकी छु। र यस कार्यक्रम रेडियोमा शनिबार साँझ 4 बजेदेखि 4:30 बजेसम्म आउने गर्दछ। यसमा हामी विभिन्न प्रसङ्गमा कुराकानी गर्ने गर्दछौँ। र आज भने लिम्बू समुदायमा भएको दुईवटा धर्म युमा साम्यो र सत्यहाङ साम्यो छन् र जसमध्ये युमा साम्योले धनकुटा जिल्लामा भर्खरै बनाएको युमा थाकेलुङ खिबेलुङको बारेमा कुराकानी गर्नेछौँ आज। र यस कुराकानी गर्नका लागि मसँग साथमा हुनुहुन्छ युमा साम्यो महासभा नेपालका सदस्य, छथरी समाज धरानका महासचिव हितराम तिलिङ। आदाम्बे लामदाक वारो, यहाँलाई स्वागत छ।
नोगेन बहिनी।
युमा थाकेलुङ खिबेलुङ लाम चाहिँ आबेले केनोक्से? युमा थाकेलुङ खिबेलुङबाट चाहिँ कहिले फर्किनुभयो तपाईँ?
युमा थाकेलुङ खिबेलुङमा यो कार्तिक 2 गते र 3 गते कार्यक्रम थियो। 2 गते खिबेलुङमा विशेष कार्यक्रम थियो र 2 गते बेलुका थाकेलुङमा बेलुका राति 36 जना युमाको यो युमा हेना तोममा अनुष्ठान रातभर भयो र भोलिपल्ट लगभग 2 बजे 3 बजीसम्म त्यहाँ कार्यक्रम भयो। त्यस पछाडि त्यो कार्यक्रम सिद्धिसकेपछि म यो छतहर ताङखुवामा एउटा समाधिस्थलको अध्ययन अनुसन्धान गर्नु जानुपर्ने थियो र त्यहाँबाट म त्यहाँतिर गएर म 4 गते धरान आइपुगेँ।
युमा थाकेलुङले लामदिक आक्ताङबा बोक्से, युमा थाकेलुङको यात्रा चाहिँ यहाँको कस्तो भयो?
युमा थाकेलुङको यात्रा एकदमै फलदायी भयो। यहाँबाट हामी जो हाम्रो लिम्बू जातिको, विशेष गरी लिम्बू जातिको इतिहास, जो युमासँग जोडिएको एउटा खिबेलुङ भन्ने छ। जो खिबेलुङ भन्नाले यो तान बुन्दाखेरि तानले बाँध्ने परको एउटा तान बाँध्ने मुड्का हुन्छ, त्यो मुड्का चाहिँ नष्ट भएको थियो, जुन चाहिँ साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको थियो। त्यो 5 मा कुसेटार भन्नेमा रहेको थियो, त्यो नष्ट भएको थियो। त्यसलाई पुनर्स्थापना गर्नको लागि विशेष गरी युमा साम्यो महासभा नेपालको चाहिँ संयोजकत्वमा अथवा आयोजनामा अर्को यो युमा, के अरे, थाकेलुङ खिबेलुङ संरक्षण तथा विकास समिति गठन गरेर त्यसलाई पुनर्स्थापना गर्ने काम गरियो। जो चाहिँ 2 गते, यो कार्तिक 2 गते पुनर्स्थापना गर्ने गरियो, जो चाहिँ धरानबाट येबा साम्बाहरू गएर त्यहाँ चाहिँ त्यो बिहानदेखि बेलुकासम्म त्यो जुन ढुङ्गा ठडाउँदाखेरि, खिबेलुङ ठडाउँदाखेरि अनुष्ठान गरे। त्यस पछाडि त्यो अनुष्ठान सिद्धिसकेपछि हामी युमा थाकेलुङ पारिपट्टि जो चौबिसे गाउँपालिका वार्ड नम्बर 3 मा अवस्थित यो युमा थाकेलुङ, जसलाई मुर्कटे अथवा सरमटारको रूपमा चिनिन्छ, त्यहाँ त्यो चाहिँ त्यहाँ औपचारिक रूपमा कार्यक्रम गऱ्यौँ। त्यहाँको स्थानीयवासी र धरानबाट केही, होइन, चाहिँ महानुभावहरू, होइन, सम्बन्धित महानुभावहरू, विशेष गरी चेम्जोङ वंशहरू र युमा साम्यो महासभा नेपालका पदाधिकारीहरू त्यहाँ पुग्यौँ र त्यहाँको स्थानीयवासी र भव्य रूपमा गऱ्यौँ दिउँसोको औपचारिक कार्यक्रम। त्यस पछाडि बेलुका चाहिँ यो युमा थाकेलुङलाई विकास गर्नको लागि, पर्यटनको रूपमा विकास गर्नको लागि र लिम्बू जातिको एउटा आस्थाको विश्वासको लागि, एउटा चाहिँ एउटा देवता अथवा एउटा दर्शनको लागि, युमालाई दर्शन गर्नको लागि, संरक्षण अथवा त्यसलाई विकास अथवा प्रचार प्रसार गर्नको लागि कार्यक्रम गरियो। त्यस पछाडि 36 जना युमाहरू बेलुका युमा तोममा, युमा हेना ममा तोममा, होइन, को अनुष्ठान गरियो। रातभर भयो यो। जो चाहिँ 36 जना युमाहरू एकैचोटि चाहिँ आफ्नो भेषभूषामा आफ्नो झ्याम्टा बजाएर रातभरि चाहिँ यसरी नाचिरहँदा मलाई अत्यन्तै गर्व महसुस भयो।
युमा थाकेलुङ फेले चाहिँ आक्ताङबा तेन फाङ निप्मा पोङ। जस्तो युमा थाकेलुङ भन्दाखेरि चाहिँ कस्तो ठाउँ भनेर बुझिन्छ?
युमा नै के हो त भन्दाखेरि लिम्बू समुदायले युमा चाहिँ युमा चाहिँ तागेरा निङवाफुमाङ सर्वोच्च ईश्वरको रूपमा मानिन्छ, जो चाहिँ मानव स्वरूप रूपमा चाहिँ प्रकट भए हुन्छन्, हैन? जो चाहिँ जति बेला त्यहाँ युमा थाकेलुङ चाहिँ पहिला सृष्टि गर्ने पनि युमा नै हुन्। अनि अब पछिल्लो चरणमा लिम्बू जातिहरूलाई विभिन्न काम गर्ने शैली चाहिँ तान बुन्ने काम, के अरे यो कृषिको विकासहरू गर्ने, हैन, खान हुने, खान नहुने, तान बुन्नु, लुगा कपडा चाहिँ बुन्न सिकाउने आदि इत्यादि सबै युमा हुन्, जो चाहिँ मानवको भेषमा प्रकट हुन्थिन्। र त्यहाँ पनि मानवको रूपमा प्रकट हुँदाखेरि यहाँ चाहिँ थाक थाकमा भनेको चाहिँ तान बुन्नु हो। त्यो ठाउँमा, हैन, त्यो चाहिँ यो सदमटार मुर्कुटे जो चाहिँ युमा थाकेलुङमा बसेर चाहिँ तान बुनेको अवस्थामा झुल्किन्थ्यो, झुल्कियो, हैन। त्यहाँको अब मिथकहरू छन्, यो जलजिते, जयजिते, खलबले भन्ने चाहिँ पात्रहरूसँगको मिथकहरू पनि छन्, हैन। त्यो अत्यन्तै लामो चाहिँ कथा रहन्छ, त्यो अहिले भन्न सकिँदैन, हैन। त्यो त्यस्ताहरू रहेका छन्।
खान्तेन ओ चाहिँ थे थे मेजोगाङ वा, त्यस ठाउँमा चाहिँ के के बनाइएको छ?
त्यहाँ चाहिँ युमा थाकेलुङ जो ढुङ्गाबाट ढुङ्गा रहेको छ, जो चाहिँ कुर्सी, ढुङ्गाको कुर्सी, जो चाहिँ युमा चाहिँ बस्ने ठाउँ, होइन, प्राकृतिक रूपमै अब हामी यसो हेर्दा चाहिँ त्यत्रो ठुलो एउटा ढुङ्गाको कुर्सी जस्तै हुँदाखेरि हामीलाई पनि अचम्म लाग्छ, यो चाहिँ अब के कसले बनाएको त भन्दाखेरि अब लिम्बू मिथकमा चाहिँ युमा चाहिँ यसरी बसेर तान बुनेका थिइन् भन्ने। र त्यसको ठ्याक्कै पारिपट्टि जो चाहिँ साँगुरीगढी गाउँपालिकाको 3 नम्बरमा चाहिँ खिबेलुङ पहिला थियो। त्यो चाहिँ विभिन्न कारणले त्यहाँको संरक्षण गर्न नसकेर त्यहाँका स्थानीयवासीहरूले, होइन, अन्य समुदायहरू बसेको कारणले अन्य समुदायले नचिनेर चाहिँ नष्ट बनाएको थियो 20-22 वर्ष अगाडि। तर त्यसलाई पुनः चाहिँ विकास गरिएको छ। यसरी अहिले पुनः चाहिँ नि युमा थाकेलुङको अर्को चाहिँ पारिपट्टिको चाहिँ खिबेलुङ पनि बनाइएको छ, जुन चाहिँ कुशेटारको रूपमा रहेको छ। बिचमा रघुवा खोला बग्छ, रघुवा खोलाको पारी र वारी रहेका छन्।
युमा थाकेलुङले केसुप्पा वानाम चाहिँ याक्ताङबा वा। युमा थाकेलुङको सुरक्षाको अवस्था चाहिँ कस्तो छ?
अब अहिले युमा थाकेलुङको सुरक्षा भन्नाले अब त्यहाँ विशेष गरी याक्खा जातिहरू, केही अलिक टाढा चाहिँ चेम्जोङहरू पनि रहेछन्, लिम्बू जातिहरू, होइन, र विशेष त्यहाँ नजिक नजिक चाहिँ याक्खाहरू बसोबास छ र उहाँहरूले पनि अब अहिले युमा चाहिँ अब लिम्बूको मात्र नभएर याक्खा जातिमा पनि युमालाई पूजा गरिन्छ। त्यसो भएको कारणले गर्दा याक्खा जातिहरूले पनि, होइन, त्यहाँ नजिकै बसेर याक्खा जातिले पनि दर्शन गर्ने, त्यहाँ पूजा गर्ने भएका छन्। अब त्यो 2 गते बेलुकाको यो 36 जनाको युमाहरूले त्यहाँ चाहिँ पूजाआजा गरिसकेपछि त्यहाँका सारा अन्य समुदायका, होइन, क्षेत्री, बाहुन, त्यहाँको सारा समुदायहरू आएर त्यहाँ दर्शन गरे। उनीहरूले पनि उनीहरूको आफ्नो रायहरू व्यक्त गरे। हामीले पहिल्यैदेखि सुन्दै आएको मिथकहरू यस्तो थिए र आज चाहिँ यहाँहरूले हामीले गर्न नसकेको कुरा चाहिँ धरानबाट आएर युमा साम्यो महासभाले यसो गरिदिनु भयो, हामीलाई खुसी लाग्यो, हामी संरक्षण गर्छौँ, हामी धूप बाल्छौँ भनेर चाहिँ त्यहाँदेखि सुरु भएको छ। र अहिले विकास संरक्षणको क्रममा लगभग त्यहाँ बाटो बनेको छ। यो चाहिँ इन्डियाबाट चाइना जाने बाटोको साइडमा रहेको छ। त्यो हिसाबले भोलि गएर एकदमै पर्यटक स्थल, पर्यटकको रूपमा पनि विकास हुनेछ। अनि अर्को कुरा त्यहाँ चाहिँ, अर्को कुरा चाहिँ त्यहाँ अहिले नै, होइन, त्यहाँ चाहिँ अब चारैतिरबाट यो ग्रिल लगाएर, होइन, चाहिँ पुरा संरक्षण गरेको छ।
जस्तो यो युमा साम्योले बनाएको भए पनि अरू धर्मावलम्बीहरू आएर सबै पूजा गर्न मिल्छ त्यहाँनिर?
त्यो त अवश्य मिल्छ। यो धर्म दर्शन गर्ने क्रममा, होइन, अब यो सबै जातिले त्यहाँ दर्शन गर्न पाइन्छ।
जस्तो युमा साम्योले यो बनाएको हो, होइन, युमा साम्योको मात्र एक्लो खर्च छ या कुनै व्यक्ति, सङ्घ संस्था, सरकारी निकायबाट पनि सहयोग प्राप्त गर्नुभएको छ?
यो चाहिँ अब सरकारी निकायबाट अहिलेसम्म प्राप्त भएको छ मैले सुनेको छुइनँ। त्यहाँको चाहिँ युमा थाकेलुङ खिबेलुङ संरक्षण तथा विकास समितिका संयोजक मदन चेम्जोङज्यू हुनुहुन्छ, हैन, उहाँबाट, उहाँले, हैन, लिनुभएको छ भने थाहा छैन, तर त्यहाँको स्थानीय तहबाट अथवा सरकारी निकायबाट प्राप्त रकम भएको मलाई थाहा छैन। हामी जस्तैबाट, हैन, थोरै थोरै पैसाहरू जम्मा, हैन, थुमगत, थरगत, व्यक्तिगत रूपमा पैसा जम्मा गरेर त्यो कार्यक्रम सम्पन्न गरेका हौँ।
आसे खायो केबेगिले बेला चाहिँ थेथे पोक्स्याङ वे? अस्ति माथि जानुभएको बेला चाहिँ के के भएको थियो?
2 गते, अघि मैले भनिसकेँ, 2 गते चाहिँ त्यो युमा खिबेलुङ जुन पुनर्स्थापना नष्ट भएको थियो, त्यो पुनर्स्थापनाको लागि हामीले 2 गते चाहिँ त्यहाँ उद्घाटन कार्यक्रम गऱ्यौँ, होइन। त्यो जुन ढुङ्गा नष्ट भएको थियो, त्यसलाई पुनः अर्को ढुङ्गा राख्यौँ। त्यो ढुङ्गा चाहिँ यो लगभग 12 फिट जस्तो ढुङ्गा चाहिँ हामीले गाडेर त्यो चाहिँ पुनः, होइन, खिबेलुङको रूपमा हामीले पुनर्स्थापना गऱ्यौँ। त्यसको औपचारिक कार्यक्रम भयो। त्यो औपचारिक कार्यक्रम सिद्धिसकेपछि हामी उता यो युमा थाकेलुङको कार्यक्रमतिर गएर त्यहाँको पनि औपचारिक कार्यक्रम त्यो दिनको सिद्ध्याएर बेलुका चाहिँ 36 जना युमाहरूले युमा हेना तोममा अनुष्ठान गरेका थिए।
आख्या उमनाहा चाहिँ मेजोप्साङ मुए खायो। त्यहाँ कति मान्छेहरू चाहिँ भेला भएको थियो?
त्यहाँ लगभग मलाई लाग्छ यो 1500, 2000 जस्तो मानिसहरू, होइन, भेला भएका थिए।
युमा थाकेलुङ खिबेलुङले बारे अरुवाङ थेथे पापमा वाबी? युमा थाकेलुङ खिबेलुङको बारेमा अरू पनि केही भन्नु छ तपाईँलाई?
यो युमा थाकेलुङ खिबेलुङको बारेमा चाहिँ यो लिम्बू जातिको, विशेष गरी लिम्बू जातिको यो संरक्षण गर्नुपर्ने आस्थाको धरोहर हो, होइन। हामीले दर्शन गर्नुपर्ने, हामीले सिक्नुपर्ने, मान्नुपर्ने, देवी देवताको रूपमा मान्नुपर्ने हो। त्यसो भएको कारणले गर्दा लिम्बुवानमा, लिम्बू समुदायमा जति पनि ओझेलमा परेका यस्ता ठाउँहरू छन्, होइन, युमा थाकेलुङ यहाँ मात्र होइन, छतरतिर पनि छन्, ताप्लेजुङ फेदापतिर पनि छन्, ताप्लेजुङतिर पनि छन्। ती कुराहरूलाई, ती युमा थाकेलुङहरूलाई संरक्षण गर्नुपर्छ। र अब यहाँ जसरी गरियो त्यसरी नै अरू अरू ठाउँमा पनि संरक्षण गर्नुपर्छ र चाहिँ नि हामीले र हाम्रो युमालाई, होइन, चाहिँ दर्शन गर्न पाउनुपर्छ सबै ठाउँको लिम्बू समुदायले अथवा लिम्बू समुदायभित्र रहेका सम्पूर्ण जातिले दर्शन गर्न पाउनुपर्छ भन्ने हो।
आदादिबा चोकपेहा चाहिँ थेथे वा युमा साम्यो महासभारे? आगामी दिनका योजनाहरू चाहिँ के के छ त युमा साम्यो महासभाको?
त्यो विस्तृत रूपमा त म अब यो कार्य समितिभित्रको पनि कोर समिति हुन्छ, त्यो भित्र म पर्दिनँ, होइन, सदस्य चाहिँ हुँ। त्यसो विस्तृत रूपमा थाहा नभए पनि युमा साम्यो महासभाले हाम्रो मौलिक संस्कारलाई कसरी संरक्षण गर्ने त? हाम्रो मौलिक संस्कार दिनानुदिन चाहिँ यो हट्दैछ अथवा हटाउँदैछ अथवा चाहिँ लोप हुँदैछ, होइन? नेपाली चाहिँ हामीलाई थाहा छ, नेपाली संवत् नयाँ वर्षभन्दा पनि अङ्ग्रेजी नयाँ संवत् मनाउन थालेका छौँ, होइन? हाम्रो चाहिँ माङ्गेनाहरू गर्नुभन्दा पनि हाम्रो, होइन, बर्थडेहरू मनाउन थालेका छन् हाम्रो मान्छेहरूले। र हाम्रो जन्मदेखि मृत्यु पर्यन्तसम्म गरिने हाम्रो संस्कारहरू यति वैज्ञानिक छन् र हामीले अध्ययन गर्न सकेका छैनौँ, हाम्रो समुदायले अध्ययन गर्न सकेका छैनन्, हाम्रा सन्ततिले अध्ययन गर्न सकेका छैनन्। ती कुराहरूलाई चाहिँ, हैन, हाम्रो सन्ततिलाई हाम्रो समुदायमा विकास गर्नको लागि, प्रचार प्रसार गर्नको लागि युमा साम्यो चाहिँ लागि पर्नेछ र हाम्रो मौलिकता जे छ त्यसलाई बचाउ अभियानमा युमा साम्यो महासभा लागि परेको छ।
यस्तो मौलिकताको लागि युमा साम्यो महासभाको नीति के हो त?
युमा साम्यो महासभाको नीति त अब त्यही हो, जन्म पूर्वदेखि मृत्यु पर्यन्तसम्म लिम्बू जातिले के के गर्नुपर्छ त्यसको बारेमा जानकारी गराउने, ठाउँ ठाउँमा गएर लिम्बू समुदाय, होइन, लिम्बू गाउँहरूमा गएर चाहिँ अब अहिले, होइन, यो फेदाङमा येबा साम्बाको काम के के हुन् त, होइन, उसले कुन कुन चाहिँ अनुष्ठान गर्दा के के मुन्धुमहरू आउँछन्, त्यो बारेमा जान्ने तुम्याङहरू उत्पादन गर्न सक्नु पर्यो, होइन। अनि ती कुराहरू जान्ने बनाउनु पर्यो। आफ्नो मौलिक संस्कारहरू बचाउनको लागि आफ्नो मौलिक संस्कारहरू चाहिँ तर्फ मौलिक संस्कारहरू मनाउँदै जानु पर्यो, होइन। अब ती कुराहरू चाहिँ युमा साम्यो महासभाले गर्दै लाँदैछ र चाहिँ नि आफ्नो विभिन्न ठाउँमा आफ्नो सङ्गठनहरू विस्तार पनि गर्दै लगिरहेको छ।
युमा साम्यो महासभाको आगामी उद्देश्यहरू के के छन् त?
ती नै हुन्। अब युमा साम्यो महासभा नेपालको आगामी उद्देश्य भनेको साङ्गठनिक विस्तार गर्ने, र आफ्नो मौलिकतालाई कसरी बचाउने, हैन, मौलिकता बचाउनको लागि विभिन्न कार्यक्रमहरू गर्ने, अनि जस्तो हाम्रो येवा साम्बा फेदाङ्मालाई बचाउने, हैन, संरक्षण गर्ने उनीहरूलाई, र मुन्धुमलाई चाहिँ संरक्षण गर्ने, र मुन्धुम चाहिँ तुलनात्मक रूपमा अन्य जातिको जुन छ बेत, उदाहरणको लागि बेत, हैन, जस्तै कुरा चाहिँ मुन्धुमलाई पनि संरक्षण गर्नु पर्यो, मुन्धुमलाई अध्ययन गर्नु पर्यो र मुन्धुमभित्र चाहिँ वैज्ञानिकता अथवा मुन्धुमलाई व्याख्या विश्लेषण गर्न सक्ने खालको चाहिँ एउटा नागरिक समाज अथवा नागरिकलाई ल्याउन सक्नु पर्यो र त्यति बुझिसकेपछि लिम्बू जातिहरू आफै आफ्नो मौलिकता जगाउन सक्छन्। तर अहिले चाहिँ मुन्धुम नै चाहिँ बुझिरहेको छैन हाम्रो समुदायले, हैन। हाम्रो समुदायले, हाम्रो चाहिँ सन्ततिले, हाम्रो लेभलको मान्छेले माङ्गेना के हो, किन गर्नुपर्ने थाहा छैन, सापोक चोमेन किन गर्नुपर्ने थाहा छैन, हैन। अनि चाहिँ नि यो चाहिँ तङसिङ किन गर्नुपर्ने, हैन, तङसिङ मुन्धुममा के आउँछ थाहा छैन, हैन, सापोक चोमेन नगर्दा के हुन्छ, हैन, यो चाहिँ के भन्छ याङदाङ भोङमा किन गर्नुपर्ने र कहिलेदेखि सुरु भएको, यसको मुन्धुम के हो, सामान्य कुरा त जान्नु पर्यो नि त। त्यो जानिसकेपछि आफै अटोमेटिक लिम्बूले गर्न थाल्छन्। तर त्योसम्म त्यहाँ जान्नसम्म पनि, हैन, लिम्बू समुदायहरू लिम्बू समुदायमा पुगेको छैन, हैन। पछिल्लो चरणमा अब पहिलो कुरा त अब राज्यले पनि अलिकति, हैन, विभेद गरेको छ, हैन। अब अहिले तिहार छ, हैन, अब तिहारलाई जुन रूपमा तामझाम मनाइरहेछौँ, भोलि हाम्रो चासोक तङनाम आउँछ, त्यसमा त्यति तामझाम हुँदैन, हैन। एक दिन बिदा छ, त्यो पनि शनिबार पर्छ गरी, हैन। अनि त्यसमा पनि अब सम्बन्धित जातिले मात्रै पाउने भन्ने कुरा पनि गर्छ, हैन। यस्ता कुराले गर्दा चाहिँ हामीले चाहिँ हाम्रोलाई बिर्सेर, हैन, अरूप्रति निर्भर रहनुपर्ने चाहिँ अवस्था देखिन्छ।
बलिहाङ तङनाम तारपले बेला मेनि थिक्ने मनाहारले चाहिँ कन आनि तङनाम मेन मेल है खनहा चाहिँ थे केमेत्तुसि? जस्तो तिहार आइरहेको अवस्थामा चाहिँ केही हाम्रो लिम्बू समुदायका मान्छेहरूले एक दुईजनाले चाहिँ तिहार हाम्रो चाडपर्व होइन भनिरहँदाखेरि तपाईँ के भन्नुहुन्छ या उनीहरूलाई चाहिँ यो के हो, यसको बारेमा प्रश्न दिनुहोस् न।
यस बारेमा म चाहिँ छतरे समाजको महासचिव, हैन, र तिहार चाहिँ बलिहाङ तङनाम अथवा तिहार हाम्रो होइन भन्ने पनि हाम्रो छतरे समाजबाट नै सुरुवात भएको हो जस्तो लाग्छ मलाई, हैन। यो चाहिँ स्वर्गीय भरत तुम्घङ हाम्रो छतरे समाजको मुन्धुम सल्लाहकार अथवा मुन्धुम साहेबाको रूपमा रहनुहुन्थ्यो। अनि हामीले चाहिँ छतरे समाजले तिहारलाई भव्य रूपमा मनाउँदै आएको, आउँदै गर्दा उहाँहरूले चाहिँ आफ्नो कुरा राख्नुभयो, हैन। लिम्बू जातिको मौलिक संस्कार संरक्षण गर्ने, विकास गर्ने यो छतरे समाज, हैन, चाहिँ तिहारलाई किन महत्त्व दिएको भन्ने कुरा भयो। के हो त अनि तिहार हाम्रो होइन त भन्दाखेरि हाम्रो होइन भन्नुभयो, हैन। अनि के के कारणले भन्दाखेरि उहाँहरूले टक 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 कारणहरू, हैन, प्रष्ट पार्नुभयो, हैन। अब तिहार चाहिँ के हाम्रो मुन्धुमसँग रिलेटेड छ अथवा सम्बन्धित छ भन्ने कुराहरूमा पनि उहाँहरूले प्रष्ट पार्नुभयो, हैन। जस्तै उहाँहरूले प्रष्ट पारेअनुसार तिहारमा काग तिहार हुन्छन्, कुकुर तिहार हुन्छ, हैन, अनि गाई तिहार, त्यस्तै लक्ष्मी पूजा आदि इत्यादि हुन्छन्, हैन, भाइटिकाहरू हुन्छन्। त्यो कुराहरू लिम्बू जातिको मुन्धुमसँग रिलेटेड छैनन्, हैन। हाम्रो लिम्बूले कागलाई पूजा गर्दैनौँ, कुकुरलाई पूजा गर्दैनौँ, हैन, गाईलाई पूजा गर्दैनौँ भने हाम्रो तिहार होइन। अनि तिहारभित्रको मुख्य चाहिँ भाइटिका, भाइटिकामा चाहिँ लिम्बू समुदायमा लिम्बूको मुन्धुममा तीन चार ठाउँ भेटिन्छन्, यस्तो भेटिन्छन् कि माइतीले चेलीलाई र चेलीले माइतीलाई फुल आदान प्रदान गर्दा चाहिँ अशुभ भएको, हैन, घटना भएको मुन्धुमहरू भेटिन्छन्। जस्तै अनामा मुन्धुममा आफ्नो माइतीले, हैन, क्यारेक्टरको नाम बिर्सेँ मैले, हैन, त्यहाँ पात्रको नाम, माइतीले आफ्नो चेलीलाई मार्नको लागि फुल चाहिँ दिएर अथवा फुलले आफ्नो चाहिँ चेलीलाई हान्दाखेरि चेली चाहिँ दिनानुदिन घट्दै गएर मृत्यु भएको अवस्था। अनि यो फुङवाजाङमा मुन्धुममा चाहिँ फुलको बासनाले गर्दा चेली माइती चाहिँ, हैन, बेहोस भएर चाहिँ, हैन, बेहोस भएको अवस्थाहरू। अनि अर्को मुन्धुम, चारवटा मुन्धुम छन्, मैले बिर्सेँ, हैन। त्यो चाहिँ चेलीले माइतीलाई त्यो फुल मनपर्छ, भिरको फुल मलाई मनपर्छ भनेपछि त्यो माइती चाहिँ फुल टिप्नु जाँदाखेरि त्यही लडी मरेको अवस्था। यी यस्ता कुरा चाहिँ फुलको आदान प्रदान, हैन, लिम्बू जातिमा अशुभ हुन्छ, हैन। फुलमाला, त्यो भाइटिकामा चाहिँ फुलमाला अर्पण गर्ने, टीका लगाइदिने चाहिँ कहाँबाट आयो त, हैन? त्यो भाइटिका हाम्रो चलन होइन।
हैन। भन्दै गर्दा अब यो तिहार चाहिँ के लिम्बू समुदायले चाहिँ के गर्ने त, हैन, बहिष्कार गर्ने त भन्ने सम्म पनि होइन फेरि, हैन। तिहार हाम्रो, हामी नेपाली हौँ, हैन, नेपालको राष्ट्रिय चाड तिहार हो, हैन। तिहारलाई पनि आफ्नै ढङ्गले आफ्नै स्वेच्छाले मनाउँदै गर्ने, मान्दै जाने, हैन, आफ्नो इच्छा अनुसार, हैन, मान्दै जाने। तर के हो त भन्दाखेरि तिहार मान्दै गर्दा चाहिँ चासोक तङनाम, हैन, यक्वा तङनामहरू पनि त्यत्तिकै रूपमा मान्नु पर्यो। तर हाम्रो लिम्बू समुदायमा, हैन, तिहार व्यापक तामझामका साथ मनाउने अनि चासोक तङनाममा चाहिँ उसलाई बेमतलब गर्ने, यो चाहिँ अलिकति, हैन, यो चाहिँ लिम्बू समुदायले बुझ्नुपर्ने हो। र जति तिहारलाई मानिन्छ, हैन, हाम्रो आफ्नो मौलिक संस्कारलाई, आफ्नो मौलिक चाडलाई, हैन, पनि मान्नुपर्छ भन्ने हो। तर अब यो चासोक तङनाम र यक्वा तङनामहरू पछिल्लो समयमा, हैन, अब केही दशक अगाडि मात्रै विकास भएका हुन्, विकास हुने क्रममा जारी छ। अब धरान जस्तो ठाउँमा अलिअलि विकास हुँदैछ र पहाडी क्षेत्रमा यो चासोक तङनाम, यक्वा तङनामको त्यति, हैन, महत्त्व राख्दैनन्। चासोक त एउटा न्वाङ्गी पूजा हो, आफ्नो घरमा गर्छन्। तर अब विकास गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो लिम्बू समुदायमा चाडपर्वहरू छैनन्, हैन, हुँदैन थियो पहिला, अहिले चाहिँ विकास हुँदैछ। लिम्बूको चाडपर्व नै के हो त भन्ने सवालमा लिम्बूको चाड चाहिँ तङसिङ हो। तङसिङमा त्यहाँको दाजुभाइहरू मिलेर के गर्छन्, हैन, उनीहरू चाहिँ भोज खान्छन्, रमाइलो गर्छन्, हैन, त्यहाँ चाहिँ अनेकै प्रकारका खानेकुराहरू खान्छन्। अर्को चाहिँ यो माङहुक वदेम्मा भन्छ, माङहुक वदेम्मा, हैन, साकमुरा खेङ्गा वदेम्मा पनि भन्छन् त्यसैलाई, हैन। त्यो चाहिँ के हो त भन्दाखेरि आफ्नो वंशको सबै मानिसहरू त्यहाँ चाहिँ एउटा खोलामा आएर, हैन, त्यहाँ चाहिँ अनुष्ठान गर्छन् त्यो, अथवा चाहिँ पुराना चाहिँ आफ्नो पुराना पुर्खाहरूले चाहिँ गाली श्राप गरेको आदि इत्यादि गरेको आजदेखि, हैन, चाहिँ यो खोलामा बगिजाओस्, हैन, आजदेखि मिलौँ भनेर त्यहाँ ठुलो भोज गर्छन्। त्यो चाहिँ चाड हो हाम्रो। त्यो रूपमा चाहिँ, हैन, अनि चाहिँ विवाहमा, हैन, लिम्बूको विवाह चाहिँ 7 दिनसम्म लाग्छ भनेको सुनिन्छ, हैन। त्यो नै चाड हो। त्यहाँ रमाइलो हुन्छ, त्यहाँ डान्स हुन्छ, त्यहाँ चाहिँ, हैन, गीत गाइन्छ, पालाम गाइन्छ, हाकपारे गाइन्छ, धान नाचिन्छ, हैन। यी कुराहरू त्यो रूपमा मान्दै आए, तर स्पेसल चाडको रूपमा विकास भएको थिएन। तर अब अहिले चाहिँ अब ती कुराहरू पनि लोप हुँदैछन् र अब चासोक तङनाम, यक्वा तङनामलाई विकासको रूपमा किराँत याक्थुङ चुम्लुङ लगायतका सङ्घ संस्थाहरूले चाहिँ अगाडि ल्याएका छन् र लिम्बूहरू पनि मनाउँदै आएका छन्।
जस्तो अब तिहार चाहिँ हामी लिम्बूहरूको चाड नभए पनि यसलाई चाहिँ हामीले समान रूपमा मनाउनुपर्छ, यो हाम्रो नेपालीहरूको चाड हो भनेर तपाईँ सन्देश दिन चाहनुहुन्छ?
हो, त्यो त हामी नेपाली भइसकेपछि नेपालको राष्ट्रिय चाड तिहारलाई, हैन, बहिष्कार गर्न चाहिँ सकिँदैन, हैन। तर पनि हाम्रो मौलिकतासँग जोडिँदैन यो। र पनि स्वेच्छाको रूपमा, हैन, स्वैच्छिक रूपमा खेल्न सकिन्छ, खेलाउन सकिन्छ अथवा मान्न सकिन्छ। तर चाहिँ भाइटिकै लाउनुपर्छ भन्ने पनि होइन, हैन, गाईलाई, कुकुरलाई, हैन, पूजै गर्नुपर्छ भन्ने होइन, मात्रै हो, त्यति मात्रै हो।
जस्तो अर्को प्रसङ्गतर्फ पनि जाउँ, जस्तो सामाजिक सञ्जाल हो चाहिँ खे खे सेमेजा, तन तन सेमेजा मेनि हाइन तान्दिखा खाना चाहिँ थे खे हुन् के बिरुसी। जस्तो सामाजिक सञ्जालमा चाहिँ अहिले चाहिँ बाजाबाज गर्ने अनि भनाभन गर्नेहरू हुनुहुन्छन्, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब सामाजिक सञ्जालमा विशेष गरी फेसबुकमा अब यो लिम्बू जातिको धर्मबारे चाहिँ, हैन, संस्कार संस्कृति धर्मबारे ठुलो अहिले चाहिँ एक प्रकारले, के भन्छ, क्षितिजे युद्ध, हैन, हरिजेन्टल चाहिँ वारको रूपमा परिरहेछन्, हैन। एकले अर्कालाई, हैन, भन्नु नभन्नु गाली गर्ने, त्यस्तो चलिरहेछ, हैन। अहिले चाहिँ सँगै भएको भए चाहिँ, हैन, के के नै भइसक्थ्यो जस्तो लाग्ने गरी हामी देख्छौँ। तर वास्तवमा त्यो चाहिँ मलाई लाग्छ अध्ययनको कमीले हो। जसले चाहिँ लिम्बू जातिको मुन्धुम अध्ययन गर्छ, हैन, सुरुमा त्यसको बोट नै मुन्धुम हो। मुन्धुममा सबै कुराहरू आउँछन्, जन्मदेखि मृत्यु पर्यन्तसम्मको कुराहरू आउँछन्। त्यो अध्ययन गरिसकेपछि आफै चुप हुन्छन्, हैन, के चाहिँ राइट हो, के रङ हो, हैन, भन्ने कुराहरू सबै त्यहाँ हुन्छन्। आफ्नो मौलिकता के हो त्यहीँ छ, हैन। मुन्धुमको अध्ययन नभइसकेपछि यो सामाजिक सञ्जालमा बाजाबाज छन्। तर विशेष गरी अब यसको अध्ययन कम भएका, सांस्कृतिक बिचल्लोमा परेका मानिसहरू क्या, जो चाहिँ अब हामी के हो के हो, हैन, हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो भन्ने कुरा चाल नपाउने जो छन् नि, उनीहरू चाहिँ बाजाबाज गर्छन्। उनीहरूलाई के भन्न चाहन्छु भने, बाँच्नुभन्दा पहिला चाहिँ आफ्नो मुन्धुम अध्ययन गर्नुहोस्, मौलिक संस्कार संस्कृतिबारे अध्ययन गर्नुपर्छ, होइन? लिम्बूले जन्मपूर्व गरिने, होइन, सापोक चोमेनदेखि मृत्यु पर्यन्त, मृत्युपछि गरिने इसेम्मा तङसिङ, जो चाहिँ लिम्बू जाति मरिसकेपछि उसलाई फेदाङ्मा येबा साम्बाले चाहिँ उसलाई खेमा याङसङमा पुर्याइराख्नेसम्म चलन छ नि त, होइन? त्योसम्मको चाहिँ मुन्धुमहरू अध्ययन गरिसकेपछि कुन चाहिँ सही हो, कुन गलत हो, आफै बुझ्नेछन्, होइन? अब एकातिरपट्टिबाट मेरो चाहिँ, होइन, चाहिँ राइट हो, उसको रङ हो, होइन, भन्ने पनि छ। अर्को यतातिर चाहिँ, होइन, ऊ त्यस्तै खालको। तर यसो भन्दै गर्दा मलाई लाग्छ यो हाम्रो लिम्बू संस्कार संस्कृतिमा कतिपय कुराहरू चाहिँ कम्प्लिकेटेड कुराहरू पनि छन्, एकदमै कम्प्लिकेटेड कुराहरू छन्। त्यसलाई सिम्प्लिफाई, होइन, पनि गर्दै लानुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि मैले मेरो चाहिँ माङ्गेना गर्दा तीनटा भाले चाहिन्छ र मेरो चेलीको गर्दा एउटा सुँगुर चाहिन्छ। अब हाम्रो परिवारमा चारजना, होइन, चाहिँ केटा छौँ र एकजना बहिनीको कुरा गर्दा अब 4 3 12वटा भाले र चाहिँ एउटा सुँगुर चाहिँ चाहिन्छ। हामी 3-4 वर्षमा एकपटक चाहिँ हाम्रो बाउआमा हुनुहुन्छ, उहाँहरूले गर्दै ल्याउँदै हुनुहुन्छ। अबको समय पछाडि त्यो मैले थेग्न सक्दिनँ, होइन? मैले चाहिँ त्यत्रो चाहिँ नि कुखुराहरू कसरी ल्याउन सकौँला, होइन? यसलाई अब के कसरी हुन्छ त? यसलाई अलिकति सिम्प्लिफाई गर्नु पर्यो, सरलीकृत गर्नु पर्यो, होइन? अलिकति यसलाई मिलाउँदै जानुपर्ने हुन्छ, मौलिकता पनि नमर्ने गरी र आफूलाई चाहिँ नि, होइन, चाहिँ आर्थिक रूपमा अथवा चाहिँ भौतिक रूपमा पनि अलिक सहज बनाउँदै लानुपर्छ। यसरी गर्दै जाँदा आफ्नो मौलिकता पनि बच्छ र आफूलाई हरेक कुरामा सहजता पनि ल्याउँछ र त्यो चाहिँ अध्ययन अनुसन्धान गर्दै यसरी आफ्नो चाहिँ कम्प्लिकेटेड कुराहरूलाई पनि सोझ्याउँदै लानुपर्छ भन्न चाहन्छु, होइन? जो चाहिँ अब हिजो हाम्रो पुर्खाहरू चाहिँ जस्तो थिए त्यस्तै हुनुपर्छ भन्ने पक्षमा त म छुइनँ, होइन? जस्तो हिजो मेरो पुर्खाले चाहिँ राँगा मारेको छ, राँगै मार्नुपर्छ भन्ने पक्षमा, हिजो मेरो पुर्खाले, होइन, चाहिँ नि यहाँ चाहिँ नाङ्गै हिँड्थे, अब नाङ्गै हिँड्नुपर्छ, होइन, ओडारमा बस्थे, अब ओडारमा पो जानुपर्छ भन्ने पक्षमा म चाहिँ छुइनँ। समय, होइन, के अरे, समय काल परिस्थिति अनुसार चेन्ज हुँदै जानुपर्छ। हिजो डाइनोसर पनि, होइन, समयकाल अनुसार चाहिँ चेन्ज नहुँदाखेरि ऊ लोप भयो। डाइनोसरको रूप पाउन सकिन्छ कि भन्ने मलाई लाग्छ।
जस्तो मौलिकतालाई जोगाउँदै आधुनिक समय अनुसार बदलिनुपर्छ भन्नुहुन्छ।
हो, त्यो त त्यसो नगरे त हामी चाहिँ हाम्रो सन्ततिले, हाम्रो चाहिँ सन्तानहरूले, हाम्रो पिँढीहरूले त्यो थेग्नै सक्दैनन्, गर्नै सक्दैनन्, होइन? र हाम्रो जाति, हाम्रो संस्कार संस्कृति पूर्ण रूपमा लोप हुन्छ।
सो तपाईँको व्यक्तिगत विषयतर्फ पनि म जान चाहन्छु, होइन? तपाईँलाई चाहिँ लिम्बू भाषा र लिपिको बारेमा कतिको ज्ञान छ?
लिम्बू भाषाको बारेमा ज्ञान छ, किनभने म पनि केही समय अगाडि लिम्बू भाषा कार्यक्रम सञ्चालन गर्थेँ विजयपुर एफएममा, होइन? त्यो हिसाबले म छतरे भाषा, मेरो भाषा अलिक फरक र अलिक पृथक पनि छ, होइन? तर मैले रेडियोमा मेरो छतरे भाषा मात्रै बोल्ने कुरा आएन, पान्थरे, होइन, तम्मरखोले, फेदापे आदि इत्यादि सबै मिक्स, होइन, चाहिँ बोल्नुपर्ने हुन्थ्यो र मैले लिम्बू भाषा चाहिँ केही अध्ययन गरेको छु। र लिपिको बारेमा मैले विभिन्न ठाउँमा मैले प्रशिक्षकको रूपमा गर्दै आएको, होइन? तेह्रथुममा 1 महिना ट्रेनिङ चलायौँ, होइन? अनि पाँचथरमा, धरानमा 1 महिना ट्रेनिङ चलायौँ। यसरी लिपिको बारेमा पनि अलिअलि ज्ञान छ।
याक्थुङ लाजेले लागि चाहिँ अरू थे थे केजोगो, लिम्बू समुदायको लागि चाहिँ अरू के के गर्नुहुन्छ?
लिम्बू समुदायको लागि त अब के छ र, अब अहिले आएर यही संस्कार संस्कृति धर्मको विषयमा अध्ययन अनुसन्धान गर्दैछु र लिम्बू संस्कार संस्कृति चाहिँ कतिको इकोनोमिक छ र इकोनोमिक बनाउनुको लागि के के गर्नुपर्छ भन्नेमा मेरो चाहिँ अध्ययन रहेको छ, अध्ययन अनुसन्धानमा लागि परेको छु। अनि अहिले यो म लिम्बुवान अध्ययन केन्द्र विजयपुरको पनि सहसचिव भएको कारणले गर्दा लिम्बुवान अध्ययन केन्द्र अन्तर्गतको यो चाहिँ विभिन्न अनुसन्धान फेलोसिपहरूमा पनि, प्रोजेक्टहरूमा पनि, होइन, टिममा रहेर काम गरिरहेछौँ। त्यो चाहिँ लिम्बू जातिको समाधिस्थलको बारेमा, होइन, यसको पनि लामो छ, होइन। लिम्बू जातिको समाधिस्थलहरू पछिल्लो चरणमा आएर यो के भएको छ भने नष्ट हुँदैछ, होइन। अब सामुदायिक वनको नाममा, अनि विकासको नाममा, कुलोको नाममा, सडकको नाममा आदि इत्यादि सारा कुराको नाममा लिम्बू जातिको चाहिँ समाधिस्थल चाहिँ अब कम हुँदै गएका छन् र लिम्बू जातिले आफ्नै घरबारीमा चाहिँ आफ्नो चाहिँ, होइन, चाहिँ पुर्खाहरूलाई, आफ्नो चाहिँ बाबुआमाहरूलाई राख्न थालेका छन्। तर त्यसो हुनु हुँदैन, यसरी त्यसो गरियो भने, हैन, नष्ट हुन्छ भन्ने हाम्रो धारणा अनुसार हामीले त्यसमा पनि अध्ययनमा लागिरहेछौँ।
जस्तो तपाईँले चाहिँ लिम्बू भाषाका मुक्तकहरू पनि लेख्नुहुन्छ है। आज चाहिँ हामी दर्शक श्रोताहरूलाई तपाईँले लेख्नुभएको मुक्तक एउटा सुनाउन चाहन्छौँ।
मुक्तक कविताहरू म लेख्ने गर्थेँ, हैन। त्यो अब एउटा सङ्ग्रहको रूपमा पनि निकाल्ने ठुलो चाहिँ एउटा रहर थियो, तर अब त्यो अहिले सम्भव भएन, हैन। र पनि केही मुक्तकहरू, केही कविताहरू मसँग सुरक्षित नै छन्। त्यसमध्ये एउटा मुक्तक म, हैन, म सुनाउन चाहन्छु। लिम्बू भाषामा मुक्तकलाई ताङ इक्ला भन्छन्, हैन। ताङ इक्ला चाहिँ म सुनाउन गइरहेको छु। खेन नुमा मेन्छ्यारे योयोक पिछिमेताङ, खेन नुमा मेन्छ्यारे योयोक पिछिमेताङ, पेगे छिगेर पछासिगेले हेप्रेक हेप्रेक हेप्ताङ, पेगे छिगेर पछासिगेले हेप्रेक हेप्रेक हेप्ताङ। कुम्मारे निसे छिग्याङ मिधोक परे लेप्ताङ, कुम्मारे निसे छिग्याङ मिधोक परे लेप्ताङ, याम्मो खेन नुमा मेन्छ्यारे योयोक योयोक खेताङ, याम्मो खेन नुमा मेन्छ्यारे योयोक योयोक खेताङ। यति नै।
Allo ani thimbele kuchuchu to awa keba mathe wabi?
अब अरू त केरेक चुरे मेनि। ल, अब यो कार्यक्रम चाहिँ बहिनीले चलाउनुहुन्छ, राम्रोसँग चलाउनुहोस्, हैन, त्यति नै हो।
Yem apkibire yari yari nogen.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।